दर्शकवृन्द नमस्कार। कार्यक्रम कृषि संवादमा तपाईलाई हार्दिक स्वागत छ। हामी यो कार्यक्रममा कृषिसँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ, अक्सर स्टुडियोमा रहेर। त्यही क्रममा आज हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जसले विदेशी भूमिमा पुगेर पनि नेपालमै केही गर्नुपर्छ भनेर नेपालमै अधिकांश समय बिताउने लक्ष्य लिएर कृषिको लागि केही योगदान दिन खोज्नु भएको छ। गैर आवासीय नेपाली सङ्घ, जसलाई हामी छोटकरीमा NRNA भन्छौँ, जो विदेशी भूमिमा बस्छन् तर वास्तवमा नेपाली हुन् हो, त्यस्ता नेपालीहरूको सङ्गठन सङ्घ NRNA कृषिको प्रवर्धन अब हामीले पनि गर्नुपर्छ, हाम्रो पनि दायित्व हो भन्ने बुझेर एउटा समिति गठन गरेको छ, कृषि प्रवर्धन समिति हो। त्यही समितिका संयोजक हुनुहुन्छ हामीसँग आज स्टुडियोमा। उहाँको नाम रहेको छ युवराज गुरुङ। आउनुहोस्, गैर आवासीय नेपाली सङ्घले कृषिमा के गर्न खोजिरहेको छ, यो किन सुरुवात भएको छ जस्ता विषयहरूमा उहाँसँग कुराकानी गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार।
सुरुमा अलिकति साङ्गठनिक संरचनाको कुरा गरौँ। यहाँहरूको यो समिति कतिवटा देशमा फैलिएको छ, संसारभरि नै होइन?
यो गैर आवासीय नेपाली सङ्घले यो 1.5 दशकपछि कृषिलाई पनि हामीले विशेष चाहिँ अब स्थान दिनुपर्छ भनेर ढिलै भए पनि गैर आवासीय नेपाली सङ्घले कृषि प्रवर्धन समिति भनेर त्यो गठन गरेको छ।
हजुर,
र यो 5-6 महिना मात्रै भयो, यो एकदमै नयाँ समिति हो र अहिले हामी त्यसलाई सङ्गठनको विस्तारको क्रममा छौँ र हामी जहाँ हाम्रा गैर आवासीय नेपाली साथीहरू कृषिसँग प्रत्यक्ष सम्बद्ध हुनुहुन्छ 20-25 देशमा पुगिसकेका छौँ, जहाँ एक्टिभली हाम्रा साथीहरू कृषिसँग सम्बद्ध हुनुहुन्छ, त्यो व्यवसाय गर्नुभएको छ, त्यस किसिममा विज्ञता हासिल गर्नुभएको छ र यसलाई बिस्तारै हामी चाहिँ बढाउँदै गइरहेका छौँ।
हो। यहाँहरू कृषिमा नेपालमा आफै लगानी गरेर केही गर्ने चाहिँ योजना बनाउनु भएको छ कि छैन? आफै लगानी गर्न चाहनुहुन्छ कि पोलिसी लेभलमा मात्रै काम गर्न चाहनुहुन्छ?
अहिले हामीले हाम्रो समितिले अब त्यसमा रिटर्निङ एनआरएनहरूले त त्यो सुरु गरिसक्नु भएको छ। हामीहरू आफै पनि व्यक्तिगत रूपले विभिन्न समूहबाट कृषिमा लगानी सुरु गरिसकेका छौँ। कतिपय साथीहरूको त्यो सुरु गर्ने क्रम छ। तर जुन कृषि प्रवर्धन समिति आफैले चाहिँ अहिले कृषि मन्त्रालयसँग मिलेर एउटा हामीले कृषि बजारको अवधारणा हामीले भर्खर एक्सर्साइज गर्दैछौँ। त्यो पहिलो चरणमा छ, हामी आन्तरिक रूपमै हामी डिस्कसनमा छौँ। किसानले उचित आफ्नो उत्पादनको उचित व्यवस्था बजार नपाइरहेको अवस्था र उपभोक्ताले त्यसलाई अत्यन्तै चर्को मूल्यमा त्यो चाहिँ किन्नुपर्ने अवस्था, त्यो उपभोग गर्नुपर्ने अवस्थाहरू छ र त्यो बिचको जुन ग्यापलाई न्यूनीकरण गर्नको लागि र किसानलाई बिस्तारै जुन यो रासायनिक मल यो विषादीहरूबाट बिस्तारै घटाएर यसलाई अर्ग्यानिक वेमा लैजानको लागि प्रोत्साहित गर्नको लागि यसमा आफैले चाहिँ एउटा चाहिँ कृषि बजार यो एनआरएनको चाहिँ नेतृत्वमा एनआरएनको चाहिँ अगुवाईमा चाहिँ एउटा कृषि बजारको अवधारणा हामीले अगाडि सारेका छौँ। हामीले सिधै कृषकहरूसँग उनीहरूले उत्पादन गरेका चिजहरूलाई हामीले ठाउँ ठाउँमा सङ्कलन केन्द्र बनाएर त्यसलाई सङ्कलित गरेर केन्द्रीय प्रशोधन केन्द्रमा ल्याएर त्यसलाई अनि त्यसको सरसफाइ, त्यसको सर्टिफाई गर्नेदेखि लिएर त्यसलाई अनि ग्रेडिङ, लेभलिङ, प्याकेजिङ र अन्तिममा ब्रान्डिङसहित आफ्नै कृषि बजारहरूबाट चाहिँ बिक्री वितरण गर्ने र त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार पनि हामीले सँगसँगै त्यसलाई खोजेर प्रवर्धन गर्ने भन्ने कुराहरू।
अहिले यहाँहरूले चाहिँ यो पोलिसी लेभलमा केही लबिङहरू गर्नुभएको छ होइन? नीति निर्माण तहमै केही गरौँ भनेर विभिन्न लबिङ गरिरहेको हामी खबरहरू देखिरहेका छौँ, सुनिरहेका छौँ। तिनीहरू चाहिँ के के भइरहेका छन् र तिनको अचिभमेन्ट के छ त्यो भनिदिनुहोस् न।
एक त अब हामी एकदमै सुरुको अवस्थामा छौँ र यो कृषि ज्यादै यो ठुलो विषय भएको हुनाले, धेरै क्षेत्रहरू भएको हुनाले हामीले त्यति धेरै कुराहरू नै हामीले भर्खर अध्ययनकै क्रममा छौँ। यद्यपि जुन एउटा बाहिर यहाँको कृषिलाई साँच्चै विकास गर्नको लागि जुन बाहिरको प्रविधिहरू, टेक्नोलोजीहरू ल्याउनु पर्ने हुन्छ, त्यसरी बाहिरको प्रविधिलाई यहाँ ल्याएर प्रयोग गर्नको लागि त्यस्तै किसिमको लगानीहरू गर्नुपर्ने हुन्छ र त्यो किसानहरूको समूह अर्थात् त्यसमा लगानीकर्ताहरूले जसले कृषिमा लगानी गर्न चाहन्छन् त्यो खालको यहाँ चाहिँ जुन आफ्नो पुँजी बाहेक जुन ब्याङ्कसँग वित्तीय संस्थाहरूबाट चाहिँ त्यो ऋणहरू लिनुपर्ने हुन्छ, त्यसको लागि प्रोजेक्टलाई पनि चाहिँ एउटा लोन दिनुपर्छ भन्ने खालको हामीले प्रस्तावहरू गरेका थियौँ। त्यो एक हदसम्म चाहिँ एड्रेस भएको छ अहिले र त्यो पनि एउटा एचिभमेन्ट हो भन्ने हामीलाई लाग्छ। त्यो सँगसँगै यो आधुनिक प्रविधिहरू ल्याउनको लागि जुन एक किसिमको गभर्मेन्टले फेसिलिटेट गर्नुपर्ने कुराहरू छ र यो जग्गाको जुन एउटा चक्लाबन्दीको कुराहरू छ, यसमा पनि हामीले जोडहरू दिइसकेका छौँ। तर यसमा अलरेडी नै यो कृषि मन्त्रालयले ती कुराहरूलाई कार्यान्वयनको लागि चाहिँ अगाडि आइसकेको अवस्थामा हामीले पनि त्यसलाई अझ सहयोगी भूमिका लिएर पुस गर्ने।
पुस गरिरहनु भएको छ। यहाँका कुरा सुन्दाखेरि चाहिँ प्लानिङहरू, योजनाहरू एकदमै धेरै देखिए, पोलिसी लेभलदेखि एउटा कृषकसम्म पनि प्रभाव पार्ने होइन, आफै इन्भेस्ट गरेर पनि टेक्नोलोजी भित्राउने, बजारका कुरा पनि गर्ने, यी धेरै कुरा देखिए।
हजुर,
यी सबै कुराहरू एउटै समितिले गर्न त गाह्रो होला होइन, केही निश्चित व्यक्तिहरू हुने, त्यसमा फेरि गैर आवासीय नेपालीहरू हुने भनेपछि सबै समय यहीँ बस्नु पनि हुन्न यहाँहरू होइन, विदेश जानु गइरहनुपर्छ, यहाँ आइरहनुपर्छ भनेपछि त्यसलाई कसरी व्यवस्थित गर्नुहुन्छ, त्यसको कुनै आइडिया होला नि?
अवश्य, हजुर हजुर। हाम्रो एउटा मूल समिति छ कृषि प्रबन्धन समिति, र त्यसमा सबै क्षेत्र सबै रिजनहरूमा हामी 6वटा रिजनमा सबै त्यसमा प्रतिनिधिहरू हुनुहुन्छ र आफ्नो क्षेत्रका साथीहरूले त्यहाँ फेरि सङ्गठित गर्ने कुराहरू छ। त्यो सँगसँगै अहिले हामीले तत्कालै चाहिँ हामीले 4वटा उपसमिति मार्फत उपसमिति निर्माण गरेर हामी अगाडि बढेका छौँ। त्यसमा एउटा आयुर्वेद तथा जडीबुटीको प्रवर्धनको लागि हाम्रो प्रकाश शर्मा युकेमा हुनुहुन्छ, उहाँ त्यही क्षेत्रमा लागिराख्नु भएको छ। त्यस्तै हाम्रो एकजना तिलक भण्डारीज्यू, उहाँ चाहिँ अमेरिका बस्नुहुन्छ, उहाँ चाहिँ यो प्राकृतिक रबर चाहिँ यो उत्पादन सम्बन्धीमा यो नेचुरल रबर प्लान्टेसन उपसमिति छ।
कुन उपसमितिमा आउनुहुन्छ? ए हजुर,
यो पूर्वाञ्चलको चाहिँ सबै जिल्लाहरूमा त्यसको चाहिँ अत्यन्त त्यसको महत्त्व हुने भएको हुनाले उहाँले त्यही अभियानमा 30 वर्षदेखि लागिराख्नु भएको छ र त्यसको अहिले त्यसलाई अझै त्यहाँको खाली जग्गाहरूलाई त्यो प्राकृतिक रबर खेती गर्नको लागि के गर्न सकिन्छ भन्ने बारेमा हामीले भर्खरै मात्र पनि प्रदेश नम्बर 1 का चाहिँ मुख्यमन्त्रीज्यूसँग हामीले कुराहरू गरेका छौँ।
सम्भावना।
उहाँहरू एकदमै सकारात्मक हुनुहुन्छ र त्यसलाई यो उद्योग वाणिज्य महासङ्घ अन्तर्गतको कृषि समिति सहित संयुक्त रूपले मिलेर हामी अगाडि बढ्न खोजिरहेछौँ। त्यस्तै डाक्टर पीताम्बर दाहाल, उहाँ चाहिँ यो हाम्रो फुड सेक्युरिटी र न्युट्रिसनको बारेमा उहाँ विज्ञ हुनुहुन्छ, त्यो उपसमिति छ।
त्यो पनि उपसमिति बनाएको छ।
त्यसमा पनि यहाँ चाहिँ यो खाद्य गुणस्तर तथा नियन्त्रण विभागसँगै मिलेर त्यसलाई अझै यसलाई गाउँघरसम्म कसरी पुर्याउन सकिन्छ र यो चाहिँ भन्ने विषयमा चाहिँ उहाँ चाहिँ लागिराख्नु भएको छ। त्यस्तै अर्को एकजना साथी चाहिँ राम भण्डारी, उहाँ चाहिँ इटलीमा हुनुहुन्छ। उहाँ चाहिँ यो अर्ग्यानिक मुभमेन्टमा, यो हिल साइडहरूमा अर्ग्यानिक मुभमेन्ट कसरी ल्याउने भन्ने विषयमा उहाँ लागिराख्नु भएको छ। त्यसैले अन्ततः हामी सबैको प्रयत्न के हो त भन्दाखेरि बाहिरको प्रविधिलाई ल्याउने, तपाईँको लगानी भित्र्याउने, हामीले जानेको कुराहरू र यहाँको किसानहरूसँग चाहिँ मिलेर हामीले सहकार्य गर्दै यसलाई अगाडि बढ्ने र अन्ततः सबै यो कृषि उपजहरूलाई चाहिँ यो अर्ग्यानिक वेमा लैजाने भन्ने खालको चाहिँ हाम्रो अभियान चाहिँ जारी रहनेछ।
हजुर, यहाँहरूको उपसमितिहरूको यो संरचना सुन्दाखेरि चाहिँ प्रडक्सनमा बढी ध्यान दिएको पाइयो, मार्केटिङ म्यानेजमेन्ट अर्थात् बजार व्यवस्थापनको विषयमा चाहिँ केही स्पेसली केही सोच्नु भएको छैन?
त्यही विषयमा हामीले जुन अहिले मैले अगाडि पनि भने, कृषि मन्त्रालय र हाम्रो कृषि प्रवर्धन समितिको बिचमा एउटा संयुक्त सहकार्य समिति छ। त्यसले चाहिँ कृषि बजारको लागि त्यसलाई चाहिँ हामीले मुना मार्ट भनेर एउटा प्रस्तावित नाम पनि दिएको छौँ। त्यो चाहिँ mutual undertaking with NRNA and agriculture authority भनेर, त्यो चाहिँ खास चाहिँ किसानले उत्पादन गरेको चिजलाई मार्केटिङ गर्ने, त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय बजार व्यवस्थापन गर्ने, त्यसलाई भ्यालु एड गरेर भ्यालु चेनको रूपमा चाहिँ आफ्नै एग्रिकल्चर मार्केटबाट चाहिँ पब्लिकलाई सुलभ र त्यसलाई स्वस्थ ढङ्गले चाहिँ त्यसलाई पुर्याउने भन्ने विषयमा र त्यसमा गभर्मेन्टले आफ्नो तर्फबाट इन्फ्रास्ट्रक्चर, त्यसमा पोलिसीहरूदेखि लिएर अनेक कुराहरूमा त्यसमा सहयोग गर्नको लागि पनि तयार हुनुहुन्छ।
यहाँ युरोपमा लामो समय बस्नुभयो होइन, युरोपका धेरै देशहरू पनि घुम्नुभयो।
हजुर हजुर।
युरोपमा र नेपालमा खेती गर्ने प्रविधि अनि शैलीमा के फरक छ?
युरोपमा सामान्यतः धेरै देशहरूमा त्यहाँको जुन जग्गाको ओनरसिप, ल्यान्डको ओनरसिप गभर्मेन्टसँगै हुन्छ र किसानले सरकारसँग लिजमा लिएर कृषि खेती गर्ने हो। त्यसो भएको हुनाले एउटा किसानले आफ्नो जीवनकालमा उच्चतम तरिकाले कति एफोर्ट लगाएर कृषिमा ऊ समर्पित हुन्छ, उसले फुल्ली त्यसमा लगाउँछ र गभर्मेन्टबाट जुन किसिमको जग्गा लिजमा लिएको हुन्छ जुन समय अवधिको लागि, त्यसको लागि सरकारले उचित उसको इच्छा अनुसारको, उसको क्षमता अनुसारको, उसको विज्ञता अनुसारको, उसको रुचि अनुसारको जग्गा सरकारले दिन्छ र त्यसको सँगसँगै त्यसलाई फाइनेन्स गर्नको लागि, त्यसको प्रविधिहरू चाहिँ लगाउनको लागि वित्तीय संस्थाले, ब्याङ्कहरूले उसलाई लोन दिन्छ र त्यसको इन्सुरेन्स पनि गभर्मेन्ट साइडबाट हुन्छ, मार्केट पनि त्यसको व्यवस्थित हुन्छ। त्यसले गर्दाखेरि जो कृषि क्षेत्रमा लागेका हुन्छ उनीहरूले छोटो समयमा पनि धेरै उत्पादन गर्छ र उसले आफूले आफूलाई इस्टाब्लिस पनि गर्छ, उसको सबै पक्षहरू हुन्छ।
प्रविधिको त त्यहाँ डेफिनेटली धेरै प्रयोग हुने भइहाल्यो है।
एकदमै एकदमै
त्यो खालको सिस्टम हामी यहाँ डेभलप गर्न सक्दैनौँ, के लाग्छ यहाँलाई, सम्भावना छ हामी कहाँ?
सकिन्छ, तर त्यो प्रविधि अलिकति महँगो हुन्छ। हामीले त्यसलाई सुरुमा त्यो प्रविधि भित्र्याउनको लागि अलिकति प्राइभेट सेक्टर प्लस गभर्मेन्ट सबैको त्यसमा नीतिगतदेखि लिएर लगानीको कुराहरू पनि हुन्छ। जस्तो युरोपमा अधिकांश तरकारी बालीहरू ग्रिन हाउस मार्फत, त्यो चाहिँ क्लाइमेट कन्ट्रोल ग्रिन हाउसहरू मार्फत चाहिँ उत्पादन गर्छ र त्यसमा उनीहरूले सानो ठाउँबाट यति धेरै म्यासिभ रूपले उनीहरूले उत्पादन गरेको हुन्छ र त्यो सँगसँगै फेरि अत्यन्त स्वस्थ पनि हुन्छ त्यो खानेकुराहरू, त्यो सब्जीहरू त्यो चाहिँ ग्रिन हाउसमा उत्पादन गरिएको हुन्छ। त्यो लगायत बाहिर ओपन फिल्डमा लगाइएका खेतीबालीहरू पनि एकदमै उनीहरूले त्यो रासायनिक मलहरूको पनि त्यो स्ट्यान्डर्ड अनुसार, जुन युरोपियन स्ट्यान्डर्ड अनुसार उनीहरूको त्यो स्ट्यान्डर्ड अनुसारको चाहिँ उनीहरूले उपयोग गरेको हुन्छ।
कम प्रयोग गरेर।
र त्यसमा सबै पक्षहरू इन्सुरेन्सदेखि लिएर लगानीदेखि लिएर गभर्मेन्टको सेक्युरिटीको कुरादेखि लिएर त्यसमा कुनै पनि बालीहरू नाश भइदियो भने त्यसमा गभर्मेन्टले फेरि त्यसलाई फुल्ली त्यसको रेस्पोन्सिबिलिटी उसले लिइदिने गर्छ। यी सबै कारणले गर्दाखेरि र उत्पादित वस्तुको फेरि उचित बजार व्यवस्थापन पनि छ। यी सबै कुराले गर्दाखेरि त्यहाँ मिलेको छ।
सबै कुराहरू मिल्यो त्यहाँ, जस्तै उत्पादन, बजारीकरण, सुरक्षा सबै कुराहरू मिलेको कारणले गर्दाखेरि त्यहाँ कृषक पनि उत्साहित हुने भयो होइन।
हो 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 मुख्य कुरो चाहिँ जमिन नै हो।
कृषकलाई हेर्ने दृष्टिकोण पनि त्यहाँ राम्रो होला नि है। हामी कहाँ चाहिँ कृषक भन्ने बित्तिकै अहिलेसम्म पनि एउटा दृष्टिकोण परिवर्तन हुन सकेका छैन होइन।
हजुर।
कृषक भनेपछि धुलो मैलै हुने या कृषक भनेपछि पढे लेखेका मान्छे नहुने भन्ने खालको एउटा कन्सेप्ट नेपालमा अझै पनि छ होइन। त्यहाँ त त्यो छैन होला है।
त्यहाँ पनि किसान त धुलो मैलै हुन्छ, त्यो हुनु परिहाल्यो, तर एकदमै रेस्पेक्ट छ। जसले जति धेरै परिश्रम गर्छ र खास उसले उत्पादन गर्छ त्यसलाई एकदमै बढी सम्मान छ। चाहे ऊ बाटोमा हिँड्दा होस्, चाहे बसमा हिँड्दा होस्, चाहे उसको फिल्डमा जाँदाखेरि होस्, त्यो उसलाई एकदमै सम्मान हुन्छ।
त्यसले पनि उत्साह धेरै बढाउने भयो नि त होइन।
हो हो हो।
गभर्मेन्टलाई अर्थात् सरकारलाई अहिले यहाँबाट कृषिको व्यवसायीकरणका लागि र समृद्धिका लागि, सम्वर्धनका लागि, प्रवर्धनका लागि के के कुरामा ध्यान दिन यहाँहरू आग्रह गर्नुहुन्छ? यहाँले सिकेको देखेको आधारमा यहाँले चाहिँ समग्र एनआरएनको तर्फबाट गर्ने आग्रह के छ अहिले गभर्मेन्टलाई छोटकरीमा भन्नुपर्दा?
अहिले एक किसिमको चाहिँ लहर आएको छ कि एनआरएनहरूले पनि कृषिमा लगानी गर्नुपर्छ भन्ने खालको र त्यो खालको सुरु भइसकेको छ। त्यसैले गभर्मेन्टसँग हामी के आग्रह गर्न चाहन्छौँ भने हाम्रो कृषि प्रवर्धन समिति कृषि मन्त्रालय सँगसँगै एउटा संयुक्त एउटा सहकार्य समितिको रूपमा काम पनि गरिरहेका छौँ। त्यसमा नीतिगत र व्यवहारिक रूपमा त्यसलाई त्यो कुनै अप्ठ्यारोहरू भयो त्यसलाई फुकाइदिनको लागि हामी त्यसमा सँगसँगै पनि जान्छौँ। र त्यसमा हामीले के अनुरोध गर्न चाहन्छौँ भने कृषि क्षेत्रमा लगानी गर्नको लागि सानो सानो खालको लगानी भए पनि त्यसलाई एफडिआई अन्तर्गत, यो फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत त्यो खालको सुविधाहरू दियो भने अझ बढी प्रभावकारी हुनसक्छ। किनभने त्यसको एउटा चाहिँ अनलिमिट ढङ्गले सानो स्केलमा पनि गैर आवासीय नेपालीहरूले त्यो लगानी गर्न चाहेको खण्डमा त्यसलाई त्यही ढङ्गले सरकारले फेसिलिटेट गरिदियो भने बढी उपयोगी हुन्छ। र बाहिरको प्रविधिहरू यहाँ ल्याउनको लागि कतिपय देशहरूमा जहाँ कृषिको अत्यन्तै राम्रो सम्भावना छ र त्यहाँ दूतावासहरू, मिसनहरू छ नेपाल गभर्मेन्टको दूतावास र त्यहाँको गैर आवासीय नेपालीको संस्थागत रूपले एउटा संयुक्त पहलबाट पनि त्यहाँका विभिन्न चाहिँ निकायहरू मार्फत चाहिँ त्यो प्रविधिहरू नेपाललाई भित्राउनको लागि त्यसले सहजीकरणको भूमिका निर्वाह गर्नुपर्छ भन्ने हाम्रो आग्रह छ।
गैर आवासीय नेपालीहरूले पनि कृषिमा लगानी गर्न रुचि देखाएका छन्, कृषिको प्रवर्धनको लागि काम गरेका छन् भनेर भन्दै गर्थे। एकजना कृषकले पाउने कुरा चाहिँ के, उहाँले के पाउनुहुन्छ अर्थात् उहाँलाई के फाइदा हुन्छ?
एउटा किसानले गैर आवासीय नेपालीहरूले जुन बाहिरबाट जुन सिकेको छ, जुन एउटा प्रविधि सानो ठाउँबाट थोरै मेहनतबाट धेरै उत्पादन गर्ने र त्यो उत्पादित वस्तु अत्यन्त स्वस्थ हुने जुन कुरा सिकेर आएको छ, गैर आवासीय नेपालीहरूले त्यहीँको स्थानीय किसानहरूसँगै मिलेर गर्ने हो। यदि छुट्टै गरे पनि त्यसको त्यहाँ त्यस क्षेत्रका किसानहरूसँग प्रत्यक्ष सम्पर्क सरोकार राखेर त्यो परियोजनाहरू अगाडि बढाइरहनु भएको छ साथीहरूले। हाम्रो पनि सबैको त्यही आग्रह छ। त्यसो भएको हुनाले त्यो सँगसँगै त्यहाँको स्थानीय किसानहरूले त्यसबाट सिक्ने, तालिमहरू लिने, त्यस्तो अवसरहरू, त्यो ज्ञानको कुराहरू सिक्ने, यी सबै कुराहरू हुनसक्छ। त्यो सँगसँगै अहिले हामीले संयुक्त रूपले एउटा जुन प्रयत्न गरिरहेका छौँ, एउटा कृषि बजार र अन्य लगायत अन्य सानातिना परियोजनाहरू छ, त्यो सबैले अन्ततः यहीँको किसानलाई त्यसको चाहिँ सशक्तिकरण गर्नको लागि, उनीहरूलाई तालिमहरू दिनको लागि, हामीले जानेको कुराहरू सिकाउनको लागि र त्यो प्रविधिहरू देखाउनको लागि हामी चाहिँ त्यसमा लागेका छौँ। त्यसो भएको हुनाले हामीले गर्ने भनेकै स्थानीय किसानहरूसँगै मिलेर गर्ने भएको हुनाले त्यो सबै कुरामा फाइदा पुग्छ भन्ने हामीले सोचेका छौँ।
फेरि यहाँहरू पोलिसी लेभलमा जुन कुराहरूको बहस गरिरहनु भएको छ त्यसले पोलिसी राम्रो बन्दाखेरि त कृषकलाई फाइदा हुने पनि भयो होइन, समग्र त्यो पनि छ कुरा होइन।
हजुर, एकदमै एकदमै हजुर
देशले चाहिँ काँचुली फेरेर अहिले चाहिँ परिवर्तित व्यवस्था अनुरूप चलिरहेको बेलामा यस्ता कुराहरू त जरुरी पनि छ अहिले होइन, किनभने हामी कतै कता अल्मलिरहेछौँ कसरी अगाडि बढ्ने भनेर होइन।
हजुर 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 हजुर
त्यसमा एउटा निकास दिनको लागि पनि यो समितिले सहयोग गर्छ भन्ने हामी विश्वास गर्न सक्छौँ है।
हजुर हजुर।
हुन्छ, हामी सुरुवातका दिनहरूमै छौँ, अर्थात् यहाँहरू बामे सर्दै हुनुहुन्छ, धेरै कुरा गर्न बाँकी नै छ।
यहाँहरूका योजनाहरू पनि छन्। हामी आगामी दिनमा पछि पनि यिनलाई अपडेट गर्दै जाउँला। आजलाई चाहिँ हामी यति नै गरौँ, समय सकियो, छुट्यौँ आजलाई।
हुन्छ, धन्यवाद।
दर्शक महानुभावहरू, नेपाल कृषिका लागि निकै उर्वर क्षेत्र हो भन्ने कुरा अब नयाँ रहेन। तर त्यो मात्रै भनेर पनि त पुगेन, त्यसमा लगानी मात्रै गरेर पनि पुगेन, त्यसमा प्रविधिका कुरा आउँछन्, बजारका कुरा आउँछन्, विज्ञताको कुरा आउँछन्, धेरै कुरा आउँछन्। गैर आवासीय नेपालीहरूले संसारभरि सिकेका कुराहरूलाई हामी यहाँ प्रयोग गर्छौँ, कृषिको प्रवर्धनमा यसरी लाग्छौँ भनेर नयाँ समिति नै बनाएर काम गर्नु पक्कै पनि खुसीको कुरा हो। हेरौँ, यसले पक्कै पनि सकारात्मक सन्देश प्रवाह गर्नेछ र कृषिको प्रवर्धनमा सघाउ पुर्याउनेछ। आगामी दिनमा हामी यो समितिका गतिविधिहरू के भइरहेका छन् भनेर अझै पनि अपडेट गर्न कुराकानी गर्दै जानेछौँ। आजलाई छुट्टिन्छौँ, समय सकियो। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।